रुपन्देहीको तिलोत्तमा नगरपालिका 4 स्थित तिनाउ तटीय क्षेत्रको श्रृङ्गेश्वर धाम परिसरमा सञ्चालनमा रहेको जेष्ठ नागरिक मिलन केन्द्रले केन्द्रमा आबद्ध जेष्ठ नागरिकलाई साताव्यापी कार्ययोजना बनाएर सेवा प्रदान गर्ने गरेको छ। शनिबार बाहेकको अन्य दिनमा बिहान 10 बजे घर घरमा पुगेर जेष्ठ नागरिकलाई केन्द्रको कार्यालयमा ल्याएर उनीहरूलाई प्रदान गर्ने सेवाको शुभारम्भ गराउने गर्दछ। साँझ 5 बजेसम्म विभिन्न कार्यक्रम गरी पुनः जेष्ठ नागरिकलाई घर घरमा पुर्याउने अध्यक्ष यदुनाथ पाण्डेले बताउनुभयो।
जेष्ठ नागरिकहरू घरमा बसेर फ्रस्ट्रेसन भएको अवस्थामा छोराछोरीहरू कार्यालयमा जाने, जागिर खान जाने र नाति नातिनाहरू स्कुल गएर घरमा खाली बसेको अवस्थामा उहाँहरूको जुन फ्रस्ट्रेसन भएको हुन्छ, आफ्नो पुरानो साथीहरूलाई गाउँमा छोडेर आएका अवस्थामा र आफ्नो हमजोलीहरूलाई चाहिँ छोडेर आएको अवस्थामा यहाँ बजारको बसाइमा कसैसित भेटघाट नहुने अवस्थामा उहाँहरू एक्लै बसेर चाहिँ फ्रस्ट्रेसन भएर उहाँहरूले बिमारीको जटिल बिमारीले समात्ने अवस्थामा हामीहरूले त्यहाँ ल्याएर विभिन्न एक्टिभिटीहरूबाट उहाँलाई दिनभरि रिक्रिएसन गराएर घर छोड्ने गरेका छौँ।
त्यस्तै हरेक दिन दिनभरि जेष्ठ नागरिकहरूलाई यी सेवाहरू प्रदान गर्ने गरेको अध्यक्ष यदुनाथ पाण्डेले बताउनुभयो।
11:30 बजेदेखि 12 बजेसम्म ध्यान मेडिटेसनको कार्यक्रम रहेको छ। त्यसमा हामीहरूले जेष्ठ नागरिकहरूलाई भौतिक दुनियाँमा आजसम्म उहाँले 60, 70, 80, 90 वर्षको उमेरसम्म जे गर्दै आउनुभएको छ त्यसबाट अलिकता बाहिर निकालेर आन्तरिक दुनियाँमा प्रवेश गराउने कोसिस गर्छौँ र उहाँहरूलाई भौतिक दुनियाँमा जे जे गर्नुभयो, जे जे गर्नुभयो, के पाउनुभयो त, अब आन्तरिक दुनियाँमा गएर के पाउनुहुन्छ भन्ने छ जानकारी दिएर उहाँहरूलाई ध्यानपट्टि आकर्षण गरेर म को हुँ भन्ने चिनाउने कोसिस गर्छौँ।
जेष्ठ नागरिक मिलन केन्द्रमा आबद्ध सदस्यहरूको जन्मदिन पनि मनाउने प्रचलन रहिआएको अध्यक्ष पाण्डेले बताउनुभयो।
हामीहरूसँग 101 जना संस्थापक सदस्य छौँ हामी। अनि अब आजीवन सदस्य बन्ने क्रम जारी छ। अहिले 35 जना आजीवन सदस्य बन्नुभएको छ र 136 जना हाम्रो सदस्य बन्नुभएको छ, जो चाहिँ 2077 सालदेखि बन्नुभएको हो। उहाँहरूको सदस्य बनिसकेपछि 1,01,000 दिइसके निष्क्रिय भएको देखेर हामीहरूले उहाँहरूको जन्मदिन मनाउन थालेका छौँ। हरेक जन्मदिनमा हामीले त्यहाँ बोलाउने अनि जेष्ठ नागरिकहरूलाई आशीर्वाद दिने कामहरू गरिन्छ र यसले चाहिँ के भइरहेको छ भने अहिले धेरै राम्रो यसको हामीलाई उसको धेरै राम्रो आइरहेको छ, रेस्पोन्स आइरहेको छ हामीलाई कि जेष्ठ नागरिक उहाँहरू आउनुहुन्छ, जेष्ठ नागरिक पनि खुसी हुनुहुन्छ र उहाँ आउने हाम्रो संस्थापक आजीवन सदस्यहरू निष्क्रिय भएर घरमा बस्नुभएको अवस्थामा अहिले त्यहाँ आएर जेष्ठ नागरिकको सय सयजना जेष्ठ नागरिक हुनुहुन्छ त्यहाँ अहिले 100 जना जेष्ठ नागरिकको आशीर्वाद पाउँदा र उहाँहरूसँग चाहिँ रमाउन पाउँदा उहाँहरू धेरै खुसी हुनुभएको छ। यसले गर्दा हामीहरूको संस्थापक आजीवन सदस्य पनि सक्रिय हुनुभएको छ र जेष्ठ नागरिकहरूलाई पनि धेरै चाहिँ आनन्दित हुनुभएको छ।
साताव्यापी कार्यक्रम अनुसार हरेक महिनाको पहिलो शुक्रबार संस्थामा आबद्ध जेष्ठ नागरिकहरूलाई भ्रमण तथा अवलोकन गराउने कार्यसूची अनुसार शुक्रबार बुटवलको डबाहामा रहेको Brahmakumari Global Peace Retreat Centre Peace पार्कको अवलोकन गराइएको अध्यक्ष पाण्डेले बताउनुभयो। सो अवसरमा पिस पार्कमा राजयोगिनी ब्रह्मकुमारी दिदी कमला, सीमा र नरेन्द्रले जेष्ठ नागरिकलाई स्वागत गर्दै ब्रह्मकुमारीको महिमाका बारेमा प्रकाश पार्नु भएको थियो।
जसरी आफूलाई बस्न सहज हुन्छ त्यो तरिकाले बस्नु र मैले यहाँ केही शब्दहरू प्रयोग गर्नेछु र जसरी जसरी म शब्द उच्चारण गर्नेछु हजुरहरूले त्यो शब्दमा ध्यान नदिएर त्यो शब्दहरूमा टिक्ने कोसिस र अभ्यास अवश्य गर्नुहुनेछ। र जसरी सबैले सबैभन्दा पहिला चारैतिर गएको आफ्नो मन र बुद्धिलाई एकाग्र गर्नुहुनेछ। ओम शान्ति। यदि मन एकाग्र हुँदैन भने सबैले आँखा बन्द गर्नुहुनेछ र हरेकले आफूलाई निधारको बीचमा एउटा चम्किएको लाइट महसुस गर्नुहुनेछ।
गुल्मेली सम्पर्क समाज रूपन्देहीको पहलमा निर्माण गरिएको श्रृङ्गेश्वर धाम परिसरमा सञ्चालित जेष्ठ नागरिक मिलन केन्द्रसँगै शिक्षाबाट वञ्चितहरूका लागि निशुल्क आवासीय छोरी शिक्षा कार्यक्रम पनि सोही स्थानमा सञ्चालन गरिएको छ। जे होस्, यी यस्ता मानवीय सेवा भावका कामले जेष्ठ नागरिक मिलन केन्द्र र छोरी शिक्षा कार्यक्रम नेपालमै नमुनाका रूपमा रहेका छन्। यस्ता संस्थाहरूलाई हुने खानेले आर्थिक र हुँदा खानेले सद्भावले भए पनि सहयोग गर्न जरुरी देखिन्छ। यो सँगै सोमबारदेखि सुरु हुने श्रावणी मेला बोलबमको अवसरमा श्रृङ्गेश्वर धाममा जलार्पण कार्यक्रम सुरु हुने भएकाले सहभागिताका लागि संस्थाले सबैमा आमन्त्रण समेत गरेको छ।
राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।